विशेष चाहिँ त्यही पेरिफेरीमा रहेर आज तपाईँ हामी भलाकुसारी गरौँ भन्ने भएर नै तपाईँलाई हामीले दुःख दिया हो। अब उहाँ 17 गते यहाँ आएर समिट होटलमा बसेर नमस्ते।
हेलो, 3-4 बजी भित्रमा भन्ने कुरो छ।
4 बजे हुन सक्छ, 4 बजे हुनसक्छ।
अनि यहाँको कार्यक्रमहरू चाहिँ, इलामको कार्यक्रमहरू चाहिँ के के छ?
अब 17 गते 17 गते यहाँ आएर समिट होटलमा बस्ने, अनि 18 गते बिहान
अब आउँछ त्यसपछि बिहान
उठाइदिएँ।
पाँच थर
पाँच थर सवारी हुने फिदिम।
फेरि जाने।
ए यहाँ बस्ने,
के अभियान अन्तर्गत?
होइन, यो आफ्नो निजी धार्मिक भ्रमण हो,
अभियान होइन, निजी धार्मिक भ्रमण।
पाँच जाने, त्यसपछि
त्यसपछि त्यो दिन त्यो राति फिदिममै बास हुने,
त्यहीँ बस्ने।
अनि 18-19 गते फिदिममा त्यहाँ उहाँको फिदिमको कार्यक्रम गर्नुहुन्छ उहाँले, निजी भ्रमण, त्यस्तै पूजाआजा,
निजी धार्मिक भ्रमण। फाल्गुनन्दको उसमा चाहिँ माल्यार्पणको कार्यक्रम छ अरे, अनि कुनै शिव मन्दिर केमा पूजाको कार्यक्रम छ।
दर्शन पूजा।
भनेपछि 18 गते बिहानको गरेर त्यसपछि त्यो
अनि होइन 19 गते 18 गते
होइन 18 गते नै जाने हो नि त, जाने
18 गते जाने यहाँबाट, 19 गते
यहाँबाट जाने र बास बस्ने फेरि
भनेपछि त
रिटर्न ब्याक यहीँ नै आउनुहुन्छ फिदिमबाट।
कार्यक्रम फिदिम
अनि 20 गते यहाँ इलामै रहनुहुन्छ उहाँ होटल समिटमै। 21 गते लगभग 11:30देखि हामी उहाँको माईस्थान मन्दिरको भ्रमण सुरु गर्छौँ, धार्मिक भ्रमण।
11:30 भनेपछि पछि
अलि छिटो होला कि 11:30 हो।
बिहान
11, 11:30, किनभने हाम्रो उहाँको दर्शन भेट गर्नको निमित्त गाउँ गाउँबाट आउन पनि केही समय लाग्ने भएको कारणले अब उहाँको यहाँ नवीन चोकदेखि हामी माईस्थान मन्दिर चोक बजार हुँदै माईस्थान मन्दिर हामी जान्छौँ,
पैदल यात्रा
पैदल यात्रा हो। अब माईस्थान मन्दिरको पूजाआजा सकेपछि फेरि उहाँ समिट होटलमै फर्कनुहुन्छ। अनि समिट होटलबाट फर्केपछि एकछिन रेस्ट गरेर उहाँ
21 गते
21 गते तमकै लाग्नुहुन्छ भन्नेसम्मको अहिलेसम्मको हामीलाई जानकारी रहेको छ।
भनेपछि
हरूसँग भेटघाट गर्न सक्नुहुन्छ। अब के कति गर्नुहुन्छ त्यो चाहिँ हामीलाई अब कुरा
उहाँसित को को हुनुहुन्छ?
उहाँ अहिले उहाँ आफै मात्रै हुनुहुन्छ, उहाँको निजी सचिव, परिवारको अरू सदस्यहरू छैनन्।
निजी सचिव सागर तिमिल्सिनाज्यू।
हजुर सर।
सागर तिमसिना
अनि यो यहाँको व्यवस्थापन चाहिँ कसले गरेको छ भनेर भन्दा के भन्नुहुन्छ होला हामीले त्यसो
व्यवस्थापन चाहिँ कस्तो छ भन्दाखेरि अब उहाँहरू पहिले आउनु भएको थियो, एक किसिमको अब प्रि प्लान नै बनायौँ हामीले। उहाँहरू हामी बसेरै यसको रोडम्याप तयार गरेर हामी सबैजना लागिरहेछौँ।
के के गर्नु?
त्यही हो, अघि हामीले जस्तो उहाँ शुभचिन्तकहरूसँग चाहिँ दर्शन भेट
इलामवासी नै भन्ने गरेर
फिदिममा चाहिँ फाल्गुनन्दको शालिगमा माल्यार्पण र अर्को के कार्यक्रम भन्नुभयो?
शिव मन्दिरमा के शिवालय मन्दिरमा
शिवालय मन्दिरमा उहाँहरूको
पूजाआजा
कहाँको त्यो शिवालय चाहिँ?
अलिक मासतिर छ हौ त्यो फाल्गुनन्द मदेखि अलिक मासतिर एउटा त्यो बरपिपल सेवाहरूको छ रहेछ क्या।
फेरि यसो माथि डाँडामा
पालिकाभित्रै पर्छ। त्यो सुमाथो डाँडा छेउमा।
दमक चाहिँ पूर्व राजा कहिले आउनु भएको? के अचम्म कहिले?
उहाँ अलिक अगाडि आउनुभएको, दुई हप्ता अगाडि।
यहाँको स्थानीय संयोजनको चाहिँ तपाईँहरू पार्टीले नै गर्दैछ अहिले?
होइन, पार्टीले होइन, यहाँ चाहिँ हामीले
अहिले पार्टी हामीले उल्लेख गरेनौँ,
ए, शुभेच्छुक शुभचिन्तक भन्ने हिसाबले, ए
चाहिँ पोलिटिक्सको हजुर
समावेश पोलिटिक्सको नगरेर इलामवासी नागरिक
पार्टी भन्ने होइन,
संयोजक नराखी
सबै सदस्य
नराखेको खालि सदस्य भन्ने
सबै सदस्य बराबरी पद।
ठिकै हो।
हामी त्यहाँ अब नन पोलिटिसियनहरू होइन, पोलिटिक्सको कुनै पनै छैन हाम्रो त्यहाँ।
अघि बिहान अनि नि अघि बिहान एउटा कुरो सुन्नमा आयो होइन, यो भ्रमण व्यवस्थापन समिति यो अर्को पनि टिम छ कोही
हजुर, त्यस्तो छैन।
त्यस्तो सुन्नमा आएको थियो। अर्को छ त्यो त्यताको रुटको कुरा भोलि पर्सि मिल्दैन, हेर्दै जानुहोस् भनेर भनेर एकजना तपाईँलाई जानकारी गरेको कि त्यस्तो छैन।
ए होइन, त्यस्तो छैन, छैन।
छुट्टै होला।
त्यो अहिले हामीलाई जानकारी छैन त्यो बारेमा चाहिँ होइन। त्यो अब त्यो चाहिँ उहाँहरूको नै अब सुरक्षा व्यवस्था छ, भ्रमण व्यवस्थापन पहिलादेखि नै छन् होइन। हामीले चाहिँ यहाँ जिल्लामा सहजता मात्रै गरौँ भन्ने हाम्रो उद्देश्य हो।
संयोजनकारी हो होइन।
उहाँको भनाइ मैले अघि जो पनि एक चोकमा चाहिँ सुनेको थिएँ कि, तर अब एक्चुअली भन्दाखेरि चाहिँ हामी चाहिँ उहाँको निजी सचिव सँगै बसेर हामी यो सम्पूर्ण कुरा चाहिँ सकिया हो होइन, सागर तिमिल्सिना।
तिमीसित भन्नु पर्ने।
अनि उहाँसँग चाहिँ हाम्रो बार बार कनेक्सन भएको आधारमा हामी अगाडि बढिरहेको अवस्था, हाम्रो कुरालाई नै उहाँले इम्फासिस गरेर अगाडि बढ्नु भएको उहाँहरू पनि, र उहाँहरूको कुरालाई र हाम्रो कुरालाई फ्युजन गरेर हामी पनि अगाडि बढिरहेको छौँ। अब त्यो रुटमा त्यो होइन भन्ने सवालमा चाहिँ अघि मैले पनि सुने सुन्न चाहिँ, तर त्यो हो भन्ने मलाई लाग्दैन।